जति पनि आज विवादहरू उठाइँदैछ या मानिसहरूलाई अन्यलमा पार्ने काम गरिँदैछ, यो सरासर एउटा साजिस हो। यो एउटा सरासर झुटो कुरा फैलाइँदैछ अनि यो एउटा पहाडवासीलाई बीजेपीसित एउटा राजनैतिक दुश्मनी मोल्न लाउने एउटा षड्यन्त्र हो। र भाजपाको जुन प्रकारले एउटा जनताले भाजपाप्रति जुन प्रकारको एउटा समर्थन जनाउँदैछ, जुन प्रकारको जनतामा भाजपाप्रतिको रुझान सृष्टि भएर आएको छ, त्यसबाट यो एउटा जनतालाई भाजपाको कार्यक्रम, भाजपाको नीति अनि भाजपाको दृष्टिकोणबाट विमुख गराउने एउटा यो षड्यन्त्र हो। यसलाई जनताले सरासर खारिज गर्नुपर्छ, किनकि यो एउटा मिथ्या कुरा, एउटा झुटो कुरो जनतामाझ फैलाउने कार्यक्रम हुँदैछ र यसलाई जनताले वास्तविकता के हो, तथ्य के हो, कानुनमा के छ, यी कुराहरू बुझेर मात्रै आफ्नो निर्णय लिने म अनुरोध गर्छु। केवल एउटा एनआरसी लागू भयो भने पहाडवासीहरूले आफ्नो ठाउँ ठेगाना, आफ्नो घरद्वार छोडेर जानुपर्छ अरे भन्ने एउटा यो दुष्प्रचारलाई सुनेर गलत निर्णय लिनु यो भुल हुन्छ। र यसकारण भाजपाको विषयमा जति पनि दुष्प्रचारहरू गरिँदैछ, गर्न पाउँछ, तर मिथ्या कुरो, झुटो कुरो, सत्य कुरो के हो र झुटो कुरो के हो त्यो कुरा जनताले विचार गर्न पर्छ। मैले भनिहालेँ, आसाममा 25 लाख गोर्खा थियो भने 24 लाख गोर्खालाई त केही हानि भएन। 24 लाख गोर्खा त त्यहाँका के भने एक नम्बर खाँटी नागरिक मानियो नि त। 1 लाख गोर्खाहरूलाई अलिकति असुविधा भयो, तर त्यसको अर्थ यो होइन कि त्यो 1 लाख गोर्खाहरूले आफ्नो घर जग्गा जमिन छोडेर जानुपर्ने स्थिति त होइन। यसकारण यो जुन घरद्वार छोडेर हाम्रो बिजोग हुन्छ नेपालीहरूको, गोर्खाहरूको भन्ने खालको एउटा दुष्प्रचार गरिँदैछ, यो चाहिँ सरासर झुटो हो, यो चाहिँ सरासर एउटा षड्यन्त्र हो। यो चाहिँ भाजपालाई जुन प्रकारले जनताले आज रुचाएको छ, भरोसा र विश्वास गरेको छ आफ्नो राजनैतिक उन्मुक्तिको लागि, जनजातिको मर्यादा मान्यता प्राप्त उपलब्ध गर्नको लागि, साथसाथै जुन जनताको एउटा परिवर्तनको इच्छा छ त्यसबाट विमुख गर्नलाई यो प्रकारको दुष्प्रचार भइरहेको छ। यो दुष्प्रचारमा जनताले रतिभर पनि विश्वास नगर्ने अनि सत्य कुरा के हो बुझेर आफ्नो निर्णय लिने म अनुरोध गर्छु कि आज पहाडमा गोर्खाल्याण्ड जुन पार्टीले भन्छ हो कि एउटा पार्टीले गोर्खाल्याण्ड भन्दैछ, तर उसको पोलिटिकल एलायन्स टिएमसीसित छ र टिएमसीको नेताले गोर्खाल्याण्ड हुनुपर्छ भनी यदि भन्छ भने जनताले त्यति बेला मान्नुपर्छ, ए यो पार्टीले भनेको ठिकै रहेछ। तर टिएमसीले गोर्खाल्याण्ड भन्दैन। टिएमसीले गोर्खाल्याण्डको ट्राइपार्टाइट टक बैठक बोइकट गर्छ भने उसित पोलिटिकल एलायन्स गर्ने, इलेक्टोरल एलायन्स गर्ने पार्टीले गोर्खाल्याण्ड भन्नु चाहिँ यो चाहिँ सरासर जनतालाई मूर्ख बनाउनु हो। यो एउटा स्पष्ट रूपमा बुझिहाल्नु पर्यो। अब कुरो के आउँछ भने बीजेपीले गोर्खाल्याण्ड नभने पनि पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा परिकल्पना गरेको छ है। र गोर्खाल्याण्ड एउटा यो नाम हो कि नामभन्दा पनि ठुलो कुरा चाहिँ हाम्रो व्यवस्था हो। र पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र गोर्खाल्याण्डको व्यवस्था हामीले पायौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले हामीलाई राजनैतिक उन्मुक्ति दिन्छ। नाम त के, आज पश्चिम बङ्गाललाई ममता ब्यानर्जीले बाङ्ला बनाइरहेको छ हो कि। यसकारण नाम त्यसमा ठुलो कुरा छैन, त्यो परिवर्तन पनि हुन सक्छ। तर खास चाहिएको मानिसलाई के हो भने, हाम्रो पहाड तराई डुवर्सको लागि के हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन, सल्युसन चाहिँ पर्मानेन्ट हुनु पर्यो। अनि पर्मानेन्ट चाहिँ यहाँको जनताले के चाहेको छ यो केन्द्रको भाजपालाई थाहा छ। उनीहरूलाई यो राम्रोसित उनीहरूलाई यो अवगत छ। त्यसैले गर्दाखेरि यहाँ बार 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 आन्दोलन भइरहेको है, अनि बार बार हजारौँ शहीदहरू भएको, अनि यहाँ पर्मानेन्ट सल्युसन नहुँदाखेरि है देशमा यसको पनि असर पर्छ भन्ने कुरा भाजपाको सरकारलाई थाहा छ। अनि गोर्खाहरूलाई न्याय केले हुन्छ, कस्तो खालको व्यवस्था दिँदा गोर्खालाई न्याय हुन्छ भन्ने कुरा पनि भाजपालाई राम्ररी थाहा छ। यसकारण हामी आज गोर्खाहरू हौँ, तर बीजेपीलाई हामी समर्थन गर्छौँ, बीजेपीका कार्यकर्ता हौँ हामी। किन? किनकि आज पहाडबाट गोर्खाल्याण्ड माग्ने पार्टीले केवल ढोङ मात्रै गर्दैछ, झुट बोल्दैछ, जनताको असली मुद्दामा ऊ दिगो भएर बस्न सकेन है। त्यसले गर्दाखेरि आज यो के भएर के को लालचमा हो है आज गोर्खाल्याण्ड विरोधी पर्मानेन्ट पोलिटिकल सल्युसन नचाहने है शक्ति र पार्टीसित उनीहरू हात मिलाएका छन्। तर यसको अर्थ यो होइन कि यो पहाडवासी जनताले यो सबै कुराहरूबाट अनभिज्ञ छ भन्ने कुरा होइन। पहाडवासी जनताहरू सबै जानिसकेका छन्, बुझिसकेका छन्। सत्तारूढ राजनीति, क्षेत्रीय राजनीतिक पार्टीहरूका नीति, उनीहरूका निर्णयहरू, उनीहरूका व्यवहार, उनीहरूका सिद्धान्तहरू बुझिसकेका छन्। उनीहरूले के के गराए जनतालाई, के के भने, अहिले के गरिरहेका छन्, यो सबैको सामने यो उदाङ्गो भइसकेको कुरा हो। र यसपालि जनताले आफ्नो निर्णय लिन्छ। हो कि जनताले आफ्नो निर्णय कसरी लिन्छ भने यो क्षेत्रीय दलहरूको यो सस्तो अनि यो उटपट्याङ राजनीतिसँग वाक्क भइसकेका छन् र अहिलेको परिस्थितिमा जनताको लागि यो जनजातिको मान्यताको लागि पर्मानेन्ट पोलिटिकल सल्युसन हासिल गर्नको लागि एउटै मात्र विकल्प हो भाजपा, जसले अघिदेखि नै हरेक देशभरिको हरेक निरीह निमुखा गरिब जनताको लागि धेरै प्रकारको यो कार्यक्रमहरू हो कि योजनाहरू लिएर अगाडि बढिरहेको छ। अनि त्यो योजनाको बेनिफिट्सहरू धेरै पहाडवासी जनताले पनि उपभोग गरिरहेका छन् र उनीहरूलाई थाहा भइसकेको छ पश्चिम बङ्गालमा टिएमसीको सरकार आउँदा के हुन्छ, भारतीय जनता पार्टीको सरकार आउँदा के हुन्छ। यहाँको जनताले कतै पनि आफ्नो जग्गा जमिन घुसपैठीहरूलाई कब्जा गर्ने दिने पक्षमा छैन है। अनि भारतीय जनता पार्टीले हरेक भारतीय नागरिकको आफ्नो हक र अधिकारको जोगाड गर्छ, सुरक्षा गर्छ अनि गोर्खाहरूको विशेष गरेर गोर्खाहरूको न्यायको निम्ति बीजेपीको केन्द्र सरकार कटिबद्ध छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। अनि यो भोटको सस्तो राजनीति पनि भारतको केन्द्र सरकार अथवा बीजेपी पार्टीले गर्न चाहँदैन।
2024 भित्र गोर्खाहरूको यो दुईटै मुद्दाको समाधान हुन्छ भन्ने पुरा विश्वास भरोसा गोर्खाले राखेको।